सुदूरपश्चिममा रेबिजको संक्रमण बढ्दो क्रममा देखिएको छ। पशुपक्षी रोग अन्वेषण प्रयोगशालाका वरिष्ठ पशु चिकित्सक नरेन्द्र प्रसाद जोशीका अनुसार आर्थिक वर्ष 2081-82 मा सङ्कलित 170 नमुनामध्ये 136 मा रेबिज पुष्टि भएको छ। सबैभन्दा बढी संक्रमण कैलालीमा भेटिएको छ। त्यहाँ सङ्कलन गरिएका 98 नमुनामध्ये 78 पोजिटिभ पाइएको हो। त्यसैपछि कञ्चनपुरमा 53 मध्ये 43, अछाममा 7 मध्ये 5, बझाङमा 3, डोटीमा 8 मध्ये 6 पोजिटिभ परिणाम आएको छ। वरिष्ठ पशु चिकित्सक जोशीका अनुसार रेबिज फैलिनमा मुख्य भूमिका कुकुरको देखिएको छ। परीक्षण गरिएका 87 कुकुरका नमुना मध्ये 72 मा रेबिजको संक्रमण पाइएको छ। त्यस्तै भैँसीमा 32 मध्ये 22, गाई गोरुमा 26 मध्ये 23, बाख्रामा 11 मध्ये 8, घोडामा 2, बुङ्गुरमा 7 मध्ये 5 र खरायोको एउटा नमुनामा पनि पोजिटिभ देखिएको छ। प्रयोगशालाले आर्थिक वर्ष 2076-77 मा रेबिज रोग अन्वेषण तथा सर्वेलेन्स सुरु गरेको छ। सुरुमा 2 नमुनाबाट पोजिटिभ पाइएकोमा 2079-80 मा 39, 80-81 मा 156 र चालु आर्थिक वर्षमा 136 पोजिटिभ देखिनु संक्रमण बढ्दो क्रममा देखिएको छ। कुकुर लगायतले मानिससँगै अन्य घरपालुवा जनावरलाई पनि टोकेर रेबिज सर्ने गर्दछ।